नमस्कार, our विराटनगर.नेटको ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता विवेक दाहाल। ओबि विशेषमा आज हामीसँग विशेष अतिथि हुनुहुन्छ। लामो समयदेखि विराटनगरमा रहेर पत्रकारिता क्षेत्रमा कलम चलाइराख्नुभएका र हाल नेपाल पत्रकार महासंघ मोरङका अध्यक्ष समेत हुनुहुन्छ बन्धु पोखरेल आज हामीसँग हुनुहुन्छ स्टुडियोमा। आज हामी उहाँसँग पत्रकारिता क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम त स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद विवेकजी।
नेपाल पत्रकार महासङ्घले पत्रकारहरूको क्षमता अभिवृद्धिको लागि अथवा पत्रकारिता क्षेत्रमा लागेका व्यक्तिहरूको लागि यहाँ त अध्यक्ष पनि हुनुहुन्छ, के कस्ता कार्ययोजनाहरू कार्यहरू गर्दै आएको छ अहिले?
विवेकजी, अब सर्वप्रथम त म ओबी मिडियालाई धन्यवाद दिन चाहन्छु। यो पत्रकारिताको क्षेत्रको विषयमा चासो लिएर मलाई आमन्त्रण गर्यो र यस विषयमा केही कुराहरू सोध्ने जुन किसिमको गरेको छ। स्वाभाविक रूपमा हो, अब हाम्रो नेपाल पत्रकार महासङ्घ एउटा संरचनागत सङ्गठन हो। हाम्रो यसको एउटा केन्द्रीय समिति छ। केन्द्रीय समिति अन्तर्गतका विभिन्न जिल्ला सङ्गठन छन्। हाम्रो आफ्नै केन्द्रीय कार्यक्रमहरू पनि हुन्छन्, केन्द्रीय समितिले ल्याएका कार्यक्रमहरू हुन्छन्। त्यही कार्यक्रमलाई हामी त्यसलाई फलो गर्दै हामी केही कार्यक्रमहरू जिल्ला स्तरमा गर्छौँ। जिल्ला स्तरमा पनि हाम्रा आफ्नै केही कार्यक्रमहरू हुन्छन्, जुन कार्यक्रमहरू हामी आम पत्रकारहरू जो हाम्रा सदस्यहरू छन् उनीहरूको लागि गर्छौँ। अब क्षमता अभिवृद्धिका लागि हामीले गर्ने भनेको अब जस्तो उदाहरणको लागि रिसेन्टली भर्खरै तपाईँलाई थाहै छ, विराटनगर प्रदेश नम्बर 1 को अस्थायी राजधानी तोकिएको छ। अस्थायी राजधानी भएपछि यहाँ अब सबै राजधानीका गतिविधिहरू, प्रादेशिक राजधानीका गतिविधिहरू सुरु भएका छन्। प्रदेश सभाको बैठक पनि यहीँ बस्न थालेको छ। हामीले यो प्रदेश सभा जुन संसदीय अभ्यास अनुसार यो बैठक हुन्छ, संसदीय अभ्यास अनुसार बैठक हुने भएको हुनाले गर्दाखेरि हाम्रा यहाँका पत्रकारहरूको लागि यो नयाँ र नौलो विषय हुन गएको थियो। त्यो संसदीय बैठकको रिपोर्टिङ कसरी गर्ने भन्ने विषयमा हामीले एक दिनको ओरिएन्टेसन गरेर, अभिमुखीकरण गरेर उहाँहरूलाई त्यो संसदीय बैठकमा पठाएका थियौँ। त्यो ओरिएन्टेसनले गर्दाखेरि संसदीय बैठकको हाम्रो रिपोर्टिङ व्यवस्थित र मर्यादित भएको हामीले अनुभव गरेका छौँ। यसरी हामीले जे आवश्यकता पर्छ, जे हामीलाई जरुरत छ, ती कुराहरू हामीले गर्दै आएका छौँ।
जस्तो पत्रकारिता क्षेत्रमा पनि विभिन्न विकृतिहरू पनि देखिँदै आएको छ। जसरी भन्ने हो भने जो पनि पत्रकार होइन, जसलाई पनि पत्रकार चाहिँ बनेर हिँडिरहेको अवस्थाहरू छ। पत्रकार बन्नको लागि चाहिँ त्यो क्षमता र अध्ययनको जरुरी पर्छ कि पर्दैन, अथवा के भन्छ महासङ्घले, कसरी यसलाई हेरिरहेको छ?
एकदम एकदम स्योर। अब पत्रकार भनेको त अब एउटा कुरो तपाईँहरूलाई के छ भन्दाखेरि जसले सूचना आदान प्रदान गर्छ त्यो त्यसै पनि सूचना आदान प्रदान गर्ने, सूचना प्रवाह गर्ने एउटा भएको कारणले गर्दाखेरि त्यसलाई पत्रकार पनि भन्ने गरिन्छ। अब अहिलेको बेलामा अब हामी धेरै मान्छेहरू सोसियल मिडिया ह्यान्डल गरिरहेका छौँ। सूचना दिने एउटा सूचनादाताको हिसाबमा हेर्ने हो भने, प्रवाह गर्ने हिसाबमा जसले पनि त्यो पत्रकारिता गरिरहेको हुन्छ। तर स्पेसिफाई पत्रकारै हुनुको लागि के गर्नुपर्छ, जसले मास मिडियाको एक्सर्साइज गरेको प्र्याक्टिस गरिरहेको हुन्छ त्यसको लागि के गर्नुपर्छ भन्ने मेजर कुरा हो। त्यसको लागि एउटा हामीसँग अब पुरानो एउटा अहिले हामीले गर्दै आएको एउटा तालिम पश्चात पनि एउटा पत्रकारितामा प्रवेश गर्ने अथवा पत्रकारितामा प्रवेश गरेर पत्रकारिताको सिप आर्जन गर्ने यो पनि एउटा विषय थियो। अब अर्को कुरो के भन्दाखेरि अहिले पत्रकारितासँग सम्बन्धित पाठ्यक्रमलाई विश्वविद्यालयहरूले एउटा विभिन्न कोर्समा राखेका छन्। विश्वविद्यालयका कोर्सहरूबाट पत्रकारिता पढेर पनि पत्रकारितामा प्रवेश गर्न सकिन्छ। ती सबै कुरा गरेर सबैभन्दा महत्त्वपूर्ण कुरो त पत्रकारिताको मेजर, पत्रकारिताको कोड अफ कन्डक्ट, त्यसको इथिक्समा बसेर पत्रकारिता गर्ने नै ठुलो कुरा हो। अध्ययन त्यसको एउटा पृष्ठभूमि हो।
जसरी पत्रकार, श्रमजीवी पत्रकारहरू चाहिँ अलिकति शोषित भए भन्ने कुराहरू पनि आइरहन्छ। महासङ्घले चाहिँ पत्रकारिता क्षेत्रमा लागेका ती श्रमजीवी पत्रकारहरूको हकहितको लागि चाहिँ के कस्ता कदमहरू अथवा आवाज उठाइरहेको छ?
अब कुनै पनि क्षेत्रमा कुनै पनि मान्छेहरू काम गरिसकेपछि कामको उचित पारिश्रमिक पाउनुपर्दछ। त्यो पत्रकारिता क्षेत्र होस् या चाहे अनौपचारिक क्षेत्र किन नहोस्, होइन, त्यो स्वाभाविक रूपमा हो। पत्रकारिता क्षेत्रमा यो पारिश्रमिकका कुराहरू अलिकति बढी उठेका छन्। त्यसो हुनुको कारण के भन्दाखेरि यो क्षेत्र अलिक व्यवस्थित नभइसकेको कारणले पनि हुनसक्छ। तथापि अब यो कुरो पनि मलाई लाग्छ धेरै पुरानो कुराहरू भइसक्यो। अब हामीले धेरै भन्दै आयौँ, त्यसो भन्दै जाँदाखेरि यो विषयमा कुनै पहलै नभएको भन्न मिल्दैन। थुप्रै मिडिया हाउसहरूमा पत्रकारिता गरेर हाम्रा साथीहरू त्यसलाई एउटा सम्मानजनक जीवनयापन गरिरहनु भएको छ। अब पारिश्रमिक उपयुक्त कति हुन्छ भन्ने कुरा त्यसको कुनै मापन छैन। यही पत्रकारिता क्षेत्र बसेर मान्छे सेलिब्रिटी पनि भन्नुभएको छ। सबैजनालाई यो क्षेत्रले समेट्न नसक्छ। त्यत्रो ठुलो एउटा हाम्रो नेपाल देशको एउटा त्यत्रो ठुलो साइज पनि छैन। किन भन्दाखेरि पत्रकारिताको पत्रकारिता टिक्नको लागि भन्दाखेरि बजारले पनि काहीँ न काहीँ त्यसलाई गाइड गरेको हुन्छ। बजार बलियो भएको अवस्थामा मिडियाहरूले त्यसबाट के भन्दाखेरि रेभिन्यू कलेक्ट गर्ने र त्यस्तै रेभिन्यूको आधारमा मिडियामा आश्रित कर्मचारी पत्रकारहरूलाई पारिश्रमिक दिन सक्ने भएको कारणले गर्दाखेरि त्यो पनि एउटा मेजर कुरा हो। अब हाम्रो बिचमा हाम्रो देशको अर्थव्यवस्था, हाम्रो देशमा भएका राजनीतिक तरलता, यी सबै कारणले गर्दाखेरि अर्थव्यवस्थाहरू पनि अलिकति मलाई लाग्छ व्यवस्थित नभइसकेको अवस्थामा त्यसको असर समाजका थुप्रै क्षेत्रमा परेको छ र मिडियामा पनि परेको छ। त्यसले गर्दाखेरि पनि अब त्यो खालका केही समस्याहरू छन्, तर ती मेजर समस्या होइन, त्यो बिस्तारै हल हुँदै जाने कुराहरू, त्यसमा पनि हामीले केही पहलहरू गरिरहेका छौँ। सरकारले पनि हाम्रो तर्फबाट पनि कम्तीमा न्यूनतम पारिश्रमिक प्राप्त गर्ने सवाल, प्रदान गर्ने सवालमा हाम्रा काम कारबाहीहरू अगाडि नै बढाएका छन्।
अर्को एउटा सिरियस इस्यु पनि आइरहेको छ अहिले, जसरी अनलाइन टेक्नोलोजीको जमानामा चाहिँ अनलाइनहरू धेरै मात्रामा खोले, तर धेरै अनलाइनहरू चाहिँ दर्तै नभइकन चलिरहेको अवस्था अथवा हाम्रो त्यो इन्फ्रास्ट्रक्चरले पनि चाहिँ कुन अनलाइन कहाँबाट कसरी सञ्चालन भइरहेको छ भन्ने कुराहरू थाहा नपाउने, हामीसँग त्यो संलग्नता नभएको अवस्थामा चाहिँ अहिले चाहिँ अनलाइनहरूबाट चाहिँ धेरै गलत समाचारहरू आउने अथवा केही त्यस्ता अनलाइनहरूले गर्दाखेरि चाहिँ जो राम्ररी चलिरहेका अनलाइन छन्, व्यावसायिक रूपमा चलिरहेका अनलाइनहरूलाई पनि चाहिँ घाटा परिरहेको छ। त्यसमा चाहिँ त्यसलाई रोक्न अथवा त्यसलाई कम गर्नको लागि चाहिँ महासङ्घबाट कस्तो प्रयासहरू भइरहेको छ?
अब यो बडा गाह्रो कुरा छ तपाईँले जुन प्रश्न गरिरहनु भएको छ। अब हामी वास्तवमा पनि अहिले सूचना र प्रविधिको विकासले गर्दाखेरि हाम्रो अब कुनै कुराको पनि एउटा जोग्राफिकल बेरियर भनेको एउटा भूगोलको कुनै सीमै रहेन। अब हामी लोकल होइन, ग्लोबल भयौँ अब, होइन। हामीलाई तपाईँको अहिले यही प्रविधिको, सूचना प्रविधिको विकासको कारणले गर्दाखेरि हामीलाई बरु घर बाहिर छिमेकीको एउटै हामी घरमा बसेका छौँ भने तल्लो फ्ल्याटमा के भएको छ भन्ने कुरो माथिल्लो फ्ल्याटमा बसिरहेको मान्छेले थाहा नपाउने, तर अमेरिका अथवा विदेशमा भएको गतिविधिहरू थाहा पाउने, त्यस्तो खालको एउटा सञ्चारको विकास भएको कारणले गर्दाखेरि अब सञ्चारको विकास सँगसँगै केही तपाईँको त्यसका केही विकृतिहरू, अब त्यसलाई विकृतिहरू भन्ने कि अथवा प्र्याक्टिसमै छ भन्ने, जहाँसम्म तपाईँले पार्टिकुलर अनलाइनको विषयमा कुराकानी गर्नुभयो, अब यो अनलाइन सञ्चालन कसरी हुन्छ र यो व्यवस्थित अनलाइन कुन हो र आधिकारिक अनलाइन कुन हो भन्ने कुरा चाहिँ पहिला कुरो नै पाठकको दृष्टिकोणबाट पनि त्यसको सचेतना जरुरी छ। हामीले त्यसलाई सरकारले पनि त्यसलाई कसरी रेगुलेटिङ गर्ने भन्ने कुरा सोचिरहेको छ, त्यो अनुसारको संयन्त्र पनि विकास गरेको छ। हामी जस्तो पत्रकार महासङ्घ जस्तो संस्थाहरूले पनि ती कुरालाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा हामीले पनि त्यसमा सम्बन्धित निकायलाई फिडब्याक दिइरहेका छौँ। तथापि एउटा कुरो क्लियर कुरो के हो भन्दाखेरि पाठकको तहबाट अथवा अरू जहाँ हो सूचना यदि प्रवाह छ भने त्यसको आधिकारिकता के हो, आधिकारिक अनलाइन के हो, अथेन्टिक कुन हो, कुन विश्वसनीय छ भन्ने कुरामा चाहिँ पहिला सुरुमा पाठक नै चासो राख्नु, के अरे श्रोता, दर्शक, पाठक जे भन्नुहोस् उहाँहरू नै सचेत हुनुपर्छ। किन भन्दाखेरि अहिले सहज छ, सूचनाको प्रविधिको अहिले यो जुन विकास छ, अब यसमा संसारको जुनसुकै कुनाबाट पनि एउटा सामान्य एउटा अनलाइन पोर्टल बनाउन सक्ने, अनलाइन पोर्टल बनाउनलाई पनि फेरि तपाईँको त्यही विषयको पार्टिकुलर पढाइ नगरेको मान्छे, सामान्य कम्प्युटर ज्ञान भएको मान्छेले युट्युबको गाइडलाइनबाट पनि बनाउन सक्छ।
हजुर।
अहिले जे पनि बनाउन सक्छ।
त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ अब कसरी?
मैले मेरो कुरा अलिकति भन्छु, अब त्यसरी बनाएर उसले जे पनि लेखिदिन सक्छ। किन समाजमा विविध खालका मान्छेहरू छन्, कसैले कुनै घटना विषयलाई सेन्सिटाइज गरेर त्यतिकै सेन्सेसनल क्रिएट गरौँ होइन, एउटा अफवाह फैलाइदिउँ भन्ने खालको तरिका नै सस्ते लोकप्रियताको आधारमा त्यो गरौँ भन्ने पनि मान्छे हुन्छन्।
सस्तो लोकप्रियताको लागि।
अब झट्टै जुनसुकै अनलाइनको नाममा आएको कुरालाई पत्याइदिइहाल्ने कुरा चाहिँ म त्यही आम पाठक दर्शक श्रोताहरूलाई पनि के गर्छु भने जुनसुकै अनलाइनको नाममा दिएको हुनसक्छ, अब फलानु .com दिएको हुनसक्छ, त्यसरी पत्याइहाल्ने कुरा चाहिँ के भन्दाखेरि पाठक दर्शक श्रोताहरूले पनि त्यसप्रति भर नपर्नु, बरु एउटा के हुन्छ त्यसलाई चाहिँ सूचनाको स्रोतको रूपमा झुट्टै किन नहोस्, त्यो कुरो सत्य हो कि होइन भन्ने कुरा त्यसको सत्यताको परख गर्नको लागि, जाँच गर्नको लागि आधिकारिक अनलाइनतिर भिजिट गर्न म दर्शक श्रोताहरूलाई अनुरोध गर्दछु। मलाई लाग्छ अब यो सम्भव तपाईँको के भन्दाखेरि सरकारले सबै चिजलाई रेगुलेटिङ गर्न सक्दैन। ती कुराहरू के भन्दाखेरि जहाँ हाम्रो रजिस्टर निकायहरू जहाँ जसले त्यसको रजिस्ट्रेसन प्रोसेस गर्ने तपाईँको त्यो नियमनकारी संस्था छ, त्यसले नियमनकारी संस्थाले गरेका आधिकारिक अनलाइनले गरेको कन्टेन्टका विषयमा आएको कुरामा त्यसलाई एउटा पहल गर्ने कुरा होइन। अरू अनलाइनले अफवाह फैलाउने तरिकाले गलत ढङ्गले सूचना सम्प्रेषण गरेका छन् भने त्यसलाई कुनै पनि आधिकारिक नमानिकन अरू जे छ सरकारको जे नीति नियम कानुन छ त्यो अनुसार कारवाही अगाडि बढाउनुपर्छ भन्ने हामीले प्राय सुझाव दिने गरेका छौँ होइन। जस्तो अब आधिकारिक अनलाइन जो प्रेस काउन्सिलमा रजिस्टर छ त्यसले कन्टेन्टको सवालमा गलत तरिकाले दियो भने त्यो एउटा कारवाहीको भागीदार बन्ने एउटा निकाय सम्भावना छ, किनभने त्यो नियमनकारीमा दर्ता छ।
तर अब संसारको कुनै कुनाबाट नेपालको अनलाइन हो भनेर, जस्तो तपाईँलाई थाहा छ एउटा मोरङ अनलाइन भन्ने एउटा गलत सूचना पुऱ्यायो। मैले त्यतिखेर मलाई त्यो विषयमा जानकारी के अरे भन्दा त्यो अनलाइन कहाँको भन्ने कुरामा आएको थियो। मैले भने त्यो अनलाइन हाम्रो पत्रकार महासङ्घको जानकारी पनि छैन, प्रेस काउन्सिलमा जानकारी छैन, कुन कुना बसेर के गर्छ कसो गर्छ त्यो हाम्रो चासो र सरोकारको विषय हुन सक्ला, तर त्यसमा अब हामी खोजी बस्न सक्दैनौँ, किनभने हाम्रो क्राइटेरियामै आएको छैन ऊ भने राज्यको कानुन अनुसार उसलाई कारवाही गर्नुपर्छ। त्यसलाई हाम्रो सम्पर्क आयो भने हामी कारवाहीको लागि पठाइदिन्छौँ भनेर त्यसरी भन्यो। त्यसो हुँदाखेरि सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ होइन, व्यवस्थित गर्ने राज्यको दायित्व गर्नुपर्छ, त्यसलाई के कानुन बनाउने कुरामा। तर व्यवस्थित नभइसकेको अवस्थामा त्यसरी आएका छन् भने पनि श्रोता, दर्शक, पाठक उहाँहरू पनि सचेत हुनुपर्छ।
अर्को एउटा यो लामो समयदेखि छलफलकै विषयको रूपमा रहिआएको छ, पत्रकारहरू चाहिँ राजनीतिक दलमा आबद्ध भएर चाहिँ एउटा राजनीतिक दलको कार्यकर्ता जस्तो भएर चाहिँ आफ्नो समाचारमा पनि त्यो प्रभावहरू देखाउने कुराहरू छ। हामीले विगतका इलेक्सनको बेलामा पनि हामीले देख्यौँ धेरै चाहिँ पत्र पत्रिकाहरू चाहिँ त्यसरी पनि लागिरहेको एउटा बायस्ड न्युजहरू पनि आइरहेको अवस्था छ। के पत्रकारहरूले चाहिँ राजनीतिक दलमा आबद्ध भएर लाग्नु के भन्नुहुन्छ यसलाई चाहिँ?
होइन, अब पत्रकार राजनीतिक दलमा लागेको छ भन्ने जुन कुरो तपाईँले गर्नुभयो, अब होइन, अब तपाईँले पनि अब झुटो कुरो गर्नुभयो भनेर त मैले कसरी भन्न सक्छु होइन?
ल लाग्नु ठिक होला, तर त्यो कुराले चाहिँ असर। हजुर हजुर
किन तपाईँ पनि एउटा आफै जिम्मेवार एउटा पत्रकारिता गरिरहनु भएको छ है।
हजुर।
अब यो चाहिँ के भन्दाखेरि अब हाम्रो समाजको अहिले संरचना, समाजको विकास, अहिले हाम्रो राजनीतिक कोषहरूको कुराहरू हुन सक्छन् होइन। अब हामीले धेरै समय चाहिँ राजनीतिक अधिकारकै लागि हामीले समय बितायौँ देशले नै। त्यसो हुँदाखेरि काहीँ न काहीँ विचारको आधारमा मान्छेहरू एक ठाउँमा सङ्गठित हुने अवस्थामा पत्रकार साथीहरू पनि पर्नुभयो। पत्रकारको ठाउँबाट पनि त्यो खालको एउटा त्यस्तो खालको विचारको दृष्टिकोणको आधारमा समाचारका कन्टेन्टहरू पनि त्यस्ता कुराहरू आयो होला। मलाई लाग्छ त्यो मेजर कुरा होइन। अब राजनीतिक आबद्धताको आधारमा पनि साथीहरूले, मैले कति साथीहरूको अनुभव गरेको छु, राजनीतिक रूपमा वैचारिक रूपमा एउटा आबद्धता हुँदाहुँदै पनि उहाँहरूले प्रोफेसनल हिसाबमा, व्यावसायिक पत्रकारिताको हिसाबमा त्यसलाई कसरी एउटा न्युट्रलिटीमा बसेर तटस्थताको आधारमा आफ्ना समाचारहरू दिन सकिन्छ त्यो विषयमा निकै एकदमै गम्भीरतापूर्वक ध्यान दिएको पनि मैले पाएको छु। भलै राजनीतिक आबद्धताको सामान्य मात्र होइन, एउटा पार्टी अथवा सङ्गठनको बलियो पोर्टफोलियोमा बसेका साथीहरू होइन, जसले त्यो पोर्टफोलियोको आधारमा आफ्नै पार्टीमा को एकदमै दह्रो एडभोकेसी गर्नु या अथवा अमुक पार्टीको खैरो खन्नु त्यो पनि हुनसक्थ्यो होला। तर त्यसो नगरिकन बडा जिम्मेवार तरिकाले, व्यावसायिक तरिकाले सन्तुलनमा बसेर त्यसरी पनि तपाईँको काम गरिरहनु भएको छ होइन। एउटा त्यो भयो। अब अर्को कुरो, कसैलाई अब त्यो कुरो व्यावसायिकता नबुझेको मान्छेलाई राजनीतिक पार्टी नभए पनि कुनै स्वार्थले पनि गरिदिएको हुन्छ, त्यस्ता कुराको पछि नजाउँ जस्तो लाग्छ मलाई। मलाई लाग्छ त्यो एउटा बाध्यता, एउटा देशको परिस्थितिले मान्छेहरू राजनीतिक रूपमा काहीँ किताको विभाजित भए पनि व्यावसायिकतामा एकदमै त्यसलाई व्यावसायिकताको रूपमा तिनै साथीहरू पनि चिन्तित हुनुहुन्छ भन्ने मलाई लाग्छ।
तर त्यसले प्रोफेसनल लाइफमा चाहिँ असर गर्नु हो हो। जस्तो महासङ्घका विभिन्न शाखाहरूमा चाहिँ पत्रकार हुनको लागि जाँच लिने पनि जुन प्रक्रिया जारी रहेको छ, मोरङमा चाहिँ के छ अवस्था कस्तो छ?
होइन, त्यो प्रक्रिया तपाईँलाई त्यस्तो विभिन्न शाखाहरूमा होइन, अब महासङ्घको सदस्यता प्राप्ति गर्ने सवालमा महासङ्घकै विधानले स्पष्ट गरेको छ।
ए हजुर।
विधानभन्दा बाहिर गएर तपाईँको धेरै कुराहरू गर्न सकिँदैन। विधानले जे व्यवस्था गरेको छ, व्यवस्था गरेको आधारमा सदस्यताको लागि आह्वान गर्ने हो, त्यो प्रक्रिया अगाडि गर्ने हो, सिफारिस गर्ने हो, जुन अब के भन्दाखेरि त्यसलाई केन्द्रीय समितिले त्यो भन्दाखेरि गर्छ होइन। त्यसो हुँदाखेरि मोरङको हकमा अलग्गै खालको व्यवस्था गर्नुपर्ने त्यस्तो छैन। त्यस्तो अधिकार पनि हामीलाई तपाईँको दिएको छैन, किन विधानले जे व्यवस्था गर्छ त्यही गर्ने हो, हामी त्यही गरिरहेको छौँ।
कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, हामीसँग केही प्रश्नहरू छन्। जस्तो देश सङ्घीयतामा गइसकेको अवस्थामा चाहिँ अब महासङ्घमा पनि केही यो संरचनामा फेरबदलहरू हुँदैछ कि के छ?
होइन, एकदमै तपाईँले एकदम यो अब देश संरचना, सङ्घीय संरचना गइसकेपछि नेपाल पत्रकार महासङ्घले भर्खरै जनकपुरमा सम्पन्न केन्द्रीय समितिको बैठकले एउटा निर्णय गरिसकेको छ। वैशाख 22 गते प्रत्येक प्रदेशमा, 7वटै प्रदेशमा प्रादेशिक कमिटीको निर्वाचन गर्ने भनेर निर्णय नै गरिसकेको छ। अब मलाई लाग्छ तपाईँको राज्यको तर्फबाट, सङ्घ संस्थाको तर्फबाट हामी निकै छिटो अगाडि नै हुँदैछौँ। अरू धेरै सङ्घ सङ्गठन संस्थाहरू, इभन राजनीतिक पार्टीहरूले नै एउटा प्रादेशिक कमिटीको अवस्था नबनिसकेको अवस्थामा हामी पत्रकार महासङ्घले अब यो मलाई लाग्छ 1-1.5 महिनाभन्दा धेरै माथि पनि छैन, वैशाख 22 गते प्रदेश सबै प्रदेशहरूमा प्रादेशिक कमिटी बन्दैछन्, प्रादेशिक संरचना जाँदैछौँ हामी।
सो सूचना र सञ्चारको एकदमै क्षेत्रमा चाहिँ विकसित भइरहेको अवस्थामा चाहिँ अहिलेको अवस्थामा चाहिँ धेरै युवाहरू चाहिँ पत्रकार बन्छु भनेर धेरै युवालाई लागिरहेको होला, हामीलाई हेरिराख्ने धेरै युवालाई पनि लागिरहेको होला। लामो समय पत्रकारिता गर्नुभयो, पत्रकार महासङ्घको मोरङको अध्यक्ष पनि रहेर काम गरिसक्नु भएको छ। के भन्नुहुन्छ त्यस्ता युवाहरूलाई चाहिँ कसरी चाहिँ पत्रकारिता क्षेत्रमा आबद्ध हुन सकिन्छ अथवा के गरेर चाहिँ के गरेर मात्रै अध्ययन गरेर अथवा के गरेर चाहिँ तपाईँहरू चाहिँ पत्रकारिता क्षेत्रमा आओस् भन्नुहुन्छ या यो क्षेत्रमा चाहिँ नआउनको लागि प्रेरित गर्नुहुन्छ या आउनको लागि प्रेरित गर्नुहुन्छ, के छ?
अनि यो क्षेत्रमा नआउनु पर्ने, यो क्षेत्रबाट तर्सिनुपर्ने कुनै कारण पनि छैन। यो क्षेत्रमा एकदम त्यस्तो खालको व्यापक समस्या पनि ग्रस्त क्षेत्र पनि होइन। यसको आफ्नो किसिमको क्रेज छ, एउटा आफ्नो किसिमको सम्मान छ, होइन। मान्छेले पत्रकारले यसो गरे पनि उसो गरे पनि, म आफै पनि तपाईँको दिनमा 4-5 वटा 5-7 वटा कार्यक्रम एटेन्ड गरिरहेको हुन्छु। मलाई प्रायः तपाईँको ड्यासमै कल गरिरहेको हुन्छ। भनेपछि त्यसको अर्थ के भन्दाखेरि यदि त्यस्तो हुन्थ्यो भनेदेखि तपाईँको पत्रकारको संस्थाको त्यस्तो पत्रकारप्रतिको त्यस्तो दृष्टिकोण हुन्थ्यो भने त्यसरी समाज संस्थाले त्यसरी रेकगनाइज गर्दैन थियो, त्यो खालको एप्रोच गर्दैन थियो। त्यसो हुँदाखेरि जे भने पनि पत्रकारिताको एउटा ग्ल्यामर भन्नुहोस् या अथवा जे भन्नुहोस्, एउटा आकर्षण बलियो छ, राम्रो छ। अब यसको एउटा के भन्दाखेरि फाइनेन्सियली अब त्यसको कति तपाईँलाई के भन्दाखेरि गर्न सकिन्छ, यो कति सस्टेनेबल छ तपाईँको आफ्नो निजी जीवनमा भन्ने कुरा चाहिँ त्यो तपाईँको आवश्यकतामा भर पर्ने कुरो, तपाईँको आफ्नो जे उम्मिद छ, तपाईँको जे आकाङ्क्षा छ त्यसलाई कति ठुलो र सानो बनाउनुहुन्छ त्यो तपाईँको भर पर्ने कुरा हो। त्यस कारणले पत्रकारितामा आएर यो सूचना प्रवाहको हिसाबमा बसेर समाजलाई एउटा सही सूचना दिएर म तपाईँको समाज बदल्ने एउटा तपाईँको के भन्दाखेरि यो एउटा प्लेटफर्म पनि हो, होइन। यसबाट गर्न सकिन्छ। अब भलै के भन्दाखेरि हाम्रो प्रयास अहिले सम्भव नहोला, तर यसलाई निरन्तर रूपमा एउटा पुस्ताले प्रयास गर्दै अर्को पुस्ता तपाईँको प्रवेश गर्दै यसलाई तपाईँको भन्दाखेरि कन्टिन्यू गरेर देशलाई समृद्धिको जुन अहिले सपना बनेको छ त्यसलाई त्यो समृद्धिमा पुर्याउनको लागि मिडियाको पनि ठुलो रोल रहन्छ। त्यसो हुँदाखेरि मिडियामा अहिले नयाँ जेनेरेसनको साथीहरू, युवा साथीहरू यदि आउन खोज्दै हुनुहुन्छ, आउन चाहँदै हुनुहुन्छ भने तपाईँहरू पवित्र उद्देश्य बोकेर, कुनै नियत नबोकेर, मैले भने नियत भनेको गलत खालको नियत नबोकिकन एकदम विवेक बोकेर, भनेको के गर्नु नहुने, के गर्नु नहुने, के गर्छु भन्ने कुराको साथ आउनुभयो भने यसमा नाम पनि छ, दाम पनि छ।
कस्तो तयारीहरू गरेर आउँदाखेरि चाहिँ हुन्छ भनेर सल्लाह दिनुहुन्छ?
तयारी त अब यो अलिक कठिन पेसा हो, अलिकति चुनौतीपूर्ण पेसा हो।
हजुर।
यो पेसामा लाग्दाखेरि घर परिवारलाई समय अलिक कम दिन सकेला भन्ने कुरा पनि त्यो सोच्नुपर्छ, होइन। यो देखिएको पनि छ एउटा त्यो कुरा हो। अर्को कुरो के भन्दाखेरि अब यो पेसामा आइसकेपछि म कुन क्षेत्रमा अब पहिलाको जस्तो होइन, अब अहिले अलिकति पत्रकारितामा पनि अलिकति त्यसलाई तपाईँको स्पेसिफाई गर्ने अवस्था छ। कुन क्षेत्रमा चाहिँ मेरो अलिकति दखल दिन्छु र म त्यो क्षेत्रलाई चाहिँ म लगभग लगभग करेक्सनकै पार्टमा लाग्छ, सुधारकै पार्टमा, किन भन्दाखेरि मिडियाबाट त सम्भव छ। जुन क्षेत्रमा तपाईँले अहिले समस्या देख्नु भएको छ भने मैले यो क्षेत्रमा चाहिँ बसेर मैले कलम चलाएँ भनेदेखि म यो क्षेत्रको केही न केही चेन्ज ल्याउन सक्छु भन्ने त्यो उद्देश्यले आउनु र त्यो क्षेत्रको बारेमा अलिक पर्याप्त ज्ञान हासिल गरेर आउनुभयो र पत्रकारिताको पनि सिप सिकेर आउनुभयो भनेदेखि अरू त मलाई लाग्छ त्यसो धेरै केही गर्नै पर्दैन।
हवस् त, कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद विवेकजी, तपाईँले बोलाइदिनु भयो, बोल्ने मौका दिनुभयो, धन्यवाद। हस्, thank you.